किन बनाउनु पर्यो नि मान्छेलाई दिएकोस् भनेर? मैले हराएको भए के गर्छ तपाईँले? त्यत्रो पैसा 20,000 भनेको कम त। के यार, रिस उठिरहेको
साथीले जानी जानी हराएको हो त त्यत्रो पैसा। मनोज मुना कलेक्सन टिकटकमा भिजिट गर्नुहोला अनि लुगाको लागि वाट्सएपमा अर्डर गर्नुहोला। हेलो नमस्ते, सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथ म उपस्थित भइसकेको छु। आज चाहिँ म एक्लै भनेपछि तपाईँहरूले थाहा भइसक्नुभयो होला मैले आज के गर्दैछु भनेर। मैले तपाईँहरूको सामु प्र्याङ्क भिडियो लिएर आएको छु। सो म बिस्तारै बोल्नुपर्ने हुन्छ। हामी चाहिँ अहिले भर्खरै होलसेल पुगेर होलसेलबाट सामान लिएर आएको छु। अनि मुनालाई मैले प्लानिङ गरेको, मैले होलसेलदेखि नै प्लानिङ गरेको। यो प्लानिङमा चाहिँ आज चाहिँ पक्का नै प्र्याङ्क हुनेवाला छ। प्र्याङ्क सक्सेस भयो भने चाहिँ दामी हुनेवाला छ होइन। किनभने मैले 20,000 पैसा थाप्छु भनेर होलसेलको दाईसँग मैले 20,000 थाप्छु भनेर मैले फोन पे गर्न लागेको, तर मेरो फोन पे आज बिग्रेर खतम भइरहेछ। आज जसरी भए पनि मलाई क्यास पैसा 20,000 चाहिन्छ, किनभने यताउति काम छ अलिअलि, यो सबै नभन भिडियोको लागि भिडियोमा होइन। अनि मुनाले ल्यायो भनेर ढुक्का छ। मैले उसलाई गाडीमा पनि भनेन, किनभने आज मलाई जसरी भए पनि प्र्याङ्क गर्नुपर्ने छ। सो म सामान चाहिँ अन्तिममा देखाउँछु। आज मैले यति धेरै लगभग 50 प्लसको मैले सपिङ गरेको छु। सपिङ भन्दा पनि सामान ल्याएको छु। आज चाहिँ म 20,000 पैसा गायब हराएछ, कहाँ झरेछ भन्छु होइन। उसको ब्याग त छैन, क्यामेरा चाहिँ कहाँ राखौँ हो, सधैँ यहीँ राख्दा त, तर अहिले त यहाँ छ नि त, यसले गर्दा पनि देख्दैन होइन। यो चाहिँ यता राखौँ साथीहरू, कहाँ राखौँ। ओके, आज दामी हुन्छ है। आज चाहिँ म दामी गर्छु धेरै दिनपछि। रुवाउँछु भन्दा पनि के गर्ने होला, वेट गर्छु ल साथीहरू। के भनेर चाहिँ स्टार्टिङ गर्ने भइरहेको छ कि मलाई। शान्त बालक, शान्त शान्त। अब पैसा भनेको यति बाँकी छ नि। सो रेडी ल, यहाँ पनि रहेछ है पैसा ल, हजार हजार लुकाउने ल, लुकाइदिनु क्या। यति पनि 5,000 छ, 5,000 पनि हुँदैन।
उसको त सिँगान आएको आइ आएको आइछ है, बाउ छोरी सेम भइरहेछ अब।
गर्मी गर्मी भएर
ल बिल
फर्स्ट टाइम है यति हजारको, त्यो अस्ति पनि ल्याएँ
अझ अलिकति धेरै ल्याएको छ है आज सामान। अस्ति नै पनि ल्याएको नि यतिकै सेम यति यतिकै भएको थियो अस्ति पनि।
55।
झोला लुगा हेऱ्यो भने यति छ, यत्रो 1 लाखको आधी जान्छ भन्नुमा।
है।
झोला यहाँ अझै
अघिको पैसा निकाल्नु पऱ्यो।
ए ओइ त्यो बिल पैसा भनेर मैले ढोक्दै चुप्प गर्दैछ त्यहाँ खुत्रुके हाल्ने।
ए त्यो पैसा होइन सानो, यहाँ छ, बाबाले निकाल्छु ल पैसा। बाबाले क्यास पैसा थापेर आएको छ नि,
अब अहिले निकाल्ने कति थाप्यो?
20 थाप्यो किन दियो?
दियो त, दिन भन्नु त होइन।
जहिले जाँदाखेरि
अस्ति न चाहिँ 5000 दिएको, अहिले चाहिँ यिनीहरूलाई क्यास चाहिँदो रहेछ, आफैले दिन।
सामान
किन नङ भाँचेछ क्या तपाईँको?
ल हेर पैसा कहाँ हाल्यो? ब्याग खोइ तिम्रो? ब्यागमा हाल्यो? ब्यागमा पैसा हाल्यो कि कहाँ? ब्याग खोइ तिम्रो?
ब्यागमा छैन पैसा, त्यो बिल मात्र हो। न यो हाम्रो घर नि।
कहाँ पुग्यो त?
कुन
तिमीलाई दियो कि दिएन मैले?
कुन पैसा?
अघि क्यास ल्याएको पैसा नि कस्तो, कुन पैसा?
कुन क्यास कति निकालेको रे?
20,000 निकाल्यो भने
20,000 निकालेको मलाई दिनु त त्यत्रो पैसा। प्यान्टतिरै होला होइन।
कस्तो पाइन्टमा छँदै छैन त अनि,
त हावा कुरा गर्ने होइन, मलाई फेरि कुरा
कसमै छैन भनेको यार पाइन्टमा। कस्तो नाटक नाटक भनेर बस न, त्यत्रो पैसा अहिले कहाँ राख्यो यार?
के जाने मलाई
ब्यागमा चाहिँ हालेन?
ब्यागमा मलाई कहिले दियो भन त?
त्यो फोरेर देऊ न।
ब्यागमा बिल मात्रै थियो त, मैले बिल मात्रै थापेको होइन। क्यास पैसा थाप्दाखेरि मलाई थाहा छैन तपाईँले कति क्यास पैसा दियो के गर्यो। तपाईँ आफै माथि गएको हो, म थिएन त्यतिखेर।
20 लिएको नि मैले लिन चाहिँ 20,000, अनि मैले लाएको पाइन्टै यो हो, यो हो। अनि
खै खै मैले दियो?
मैले राखेको ब्यागमा, मैले तिम्रो ब्यागमा हाले जस्तो पनि लाग्छ नि यहाँ।
कहिले मेरो ब्यागमा हाल्यो पैसा? यति निकाल्यो भनेर मलाई भनेकै छैन। फेरि पैसा निकालेर पनि न यति निकाल्यो भनेर भनेको छ मलाई, भर्खरै भनेको होइन। मलाई त 20,000 निकाल्यो भनेर त्यत्रो पैसा निकालेपछि यहाँ ब्यागमा हाल्न पाउँदैन तपाईँले, भन्नु पर्दैन मलाई। त्यस्तो गाडीमा हिँड्दाखेरि न बाइक न आफ्नो ट्याक्सी आउनु बसतिर आउनु परिरहेको छ, त्यत्रो पैसा निकालेर ब्यागमा नहाल्नु दिनु, आफ्नै मर्जी गरेर हिँड्दो रहेछ त्यत्रो पैसा।
मर्जीको कुरा त कस्तो, मैले खल्तीमै हालेको हो नि त,
खल्तीमा हालेको पैसा कसरी झऱ्यो त नत्र? खै गर्नु राम्रोसँग, यहाँ आएर फुकाल्दाखेरि कतै झऱ्यो कि के गर्नु, कि लुगातिर राख्नु?
छँदै छैन त। अनि
के निकाल्नु नि छिटो
यहाँ चाहिँ कहाँ हुन्छ त? यहाँबाट चाहिँ यहाँ चाहिँ मैले चाहिँ कहाँ
भन्ने बेलामा यति पैसा निकाल है भनेर पनि भन्नु पर्छ।
के गर्छ यसले?
त्यत्रो 20-20 हजार निकालेर भरोसा नराखेर ब्याग त्यत्रो ब्याग छ, ब्यागमा राख्न दिन पनि सकिन्छ। 20,000 भनेको कम त हो, 1,000 कमाउनु कति गाह्रो भइरहेछ।
सबै च्यातेर सबै फाल्यो।
छैन यहाँ पनि खराब कुरा बोलिरहेको छ कि फेरि मलाई त्यत्रो पैसा निकालेर भन्दा नि कस्तो
कसमै मैले थापेरै आएको यार, उताको दाइलाई सोध न ल। मैले थापेको हो, मैले खल्तीमै हाले जस्तो लाग्छ कि यार।
चाबीको त खोइ त अनि त्यत्रो पैसा
थाप्न चाहिँ थाप्दैन हो क्या। म आफै हालो मल्ल परिरहेको छ, के भयो?
यार। 20-20 हजार भनेको तपाईँलाई कम तको पैसा हो। मैले हराएको भए के गर्थ्यो तपाईँले त्यत्रो पैसा? 500 हराउँदा पनि कस्तो लाग्छ, 20-20 हजारले त्यत्रो निकाल्यो निकाल्यो भनेर त भन्न सकिन्छ, बाहिर आएर त ब्यागमा दिन सकिन्छ नि, त्यत्रो ब्याग छ त मैले बोक्नु।
राख्यो नि कहाँ राखेको छ? खल्तीमै हालेको अनि के गर्नु र?
यहाँ झरेकै छैन कि यहाँनिर त।
झरेको भए त भेटिहाल्छु नि, रुममै झरेको भए त।
मैले त तिम्रो ब्यागमा होला भनेको।
ब्यागमा मैले कहिले हाल्यो ब्यागमा? मलाई थाहा छ त पैसा निकाल्यो भनेर भन्नु मलाई। त्यहाँ हुँदाखेरि 20-20 हजार पैसा निकाल्यो रे, त्यत्रो पैसा निकालेर त ब्यागमा त हालिदिनुपर्छ नि त्यत्रो पैसा।
त्यत्रो पैसा
के गर्ने हो है अब छिटो 20-20 हजार पैसा रे खोज्न जाने पनि कसरी खोज्न जाने अब? बसतिर मान्छेले चोरेको भए झरेको भए बसतिर झरेको त्यत्रो 20-20 हजार पैसा दिन्छ अब फिर्ता?
फिर्ता दिनलाई पनि कहाँ खोज्नु त?
त्यो कुन बस हो कसले भेट्यो त्यो थाहा हुन्छ त अब।
म सिधै यतै आएको हो क्या, यतै रुममा।
हो त्यही भएर क्या, त्यही भएर पैसाको त अनि आफै मात्र गरेर हिँड्ने हो त। महिलाले समाउन पाउने होइन के पैसाहरू,
कस्तो समाउन पाउँदैन नभन नि त्यस्तो चाहिँ।
युट्युबको पैसाहरू पनि यतिकै आउँछ। क्यास पैसा निकालेर आफूले समाउनु पाउने होइन गर्न पाउने। तपाईँहरूले सबै उ गरेर हिँड्ने त्यस्तो ब्याग छँदैछ, ब्यागमा सेफ्टी राखेको भए हुन्छ नि, ब्यागमा भए त।
त्यत्रो पैसा कहाँ पुग्यो त? मैले राख्या पाइन्टमै राखेको जस्तो लाग्छ क्या।
पाइन्टमै राखेको त कसरी झऱ्यो? पाइन्टमै राखेको 20,000 भनेको कम त? यहाँ त्यत्रो पैसा झर्दा त थाहा हुन्छ नि, झऱ्यो कि चोर्यो कि मान्छेले थाहा हुँदैन,
त्यो उताको दाइलाई सोधौँ न।
डाटा हो। उताको दाइलाई चाहिँ के भन्नु सोध्ने, मान्छेले पैसा हातमा दिइसकेको भए तपाईँलाई
दिएको त्यही त मैले खल्तीमै हालेको हो क्या।
खल्तीमा हालेको त कहाँ पुग्यो त खल्तीमा हालेको? अहिले यत्रो यहाँ आज पनि झन् यति धेरैको पैसा लगानी गरेर लुगाहरू ल्याइराखेको थियो, त्यही माथि त्यत्रो हरायो भन्दाखेरि अनि नाफा घाटा सबै त्यत्रो पैसा 20-20 हजार भनेको कम त? हजार कमाउनलाई यहाँ कति गाह्रो भइरहेछ। यत्रो नानी बोकेर हिँडिरहेछ, यताउति हिँडिरहेछ, अनि त्यत्रो पैसा निकाल्न झन् खाँचो परेर निकालेको, अब त्यो दिदी कसरी तिर्ने? मान्छेको तिर्नुपर्ने पैसा निकालेर ल्याऊ भनेर 20-20 हजार निकालेको निकाल्न पनि 15,000 निकालेको, सोध्नुपर्छ यति निकालौँ कति निकालौँ भनेर। त्यत्रो पैसा निकालेर पनि के हो छैन।
निकालेको भने कहाँ पुग्यो पुग्यो। त्यत्रो पैसा कहाँ पुग्यो पुग्यो। खल्तीमै हालेर क्या मैले। अनि मैले पनि जानी जानी हराएको हो त। अनि कहाँ खोज्न जानु?
त्यत्रो 20-20 हजार पैसा हराएर मैले हराएको भए के गर्थ्यो तपाईँले? 1000 रुपियाँ कमाउनु पनि कति गाह्रो छ, अनि 20-20 हजार हराएर ननिकालेर पनि भन्छ अरे त्यत्रो पैसा तिर्नुपर्ने पैसा मान्छेको यहाँ त्यो दिदीलाई अहिले चाहियो भनिरहेछ, त्यही भएर पो क्यास पैसा निकाल्नु परेको।
पहिला नै थाहा हुनु पर्दैन त्यत्रो। अहिले मान्छेले माग्यो भने कहाँबाट ल्याउने? झन् यत्रो पैसा यहाँ लुगाको यत्रो लुगा हालिरहेको छ अनि अब छैन पैसा पनि एक रुपियाँ।
मैले गरे हो त।
मान्छेलाई यहाँ किचकिच गरेर चाहिँ पैसा चाहियो भनेर लुगा ल्याएर अलिअलि नाफा हुन्छ कि भनेर लगानी गरेको पैसाहरू पनि सबै 20-20 हजार भनेको कम त। अब त्यो 20,000 कसरी कमाउने, कहिले कमाउने?
जानी जानी हराएको भएको मैले पनि के गर्नु।
जानी जानी यहाँ त्यत्रो पैसा 20-20 हजार। खै
आऊ सानो यता लुगा मिलाउने आऊ।
मैले चाहिँ के भन्ने अब त्यत्रो पैसा 15,000 दिनु भन्ने मान्छे त्यही आफै बेच्ने बस्ने, अब त्यहीँबाट निकाल्ने पैसा मलाई थाहा पनि छैन। म लगानी पनि गर्दिनँ, त्यत्रो पैसा अब हराएर मलाई थाहा छैन, आफैले किन्ने पैसा पनि।
टेन्सनै भयो। अब त भिडियो बनाउनु पर्यो नि त। पैसा हरायो भन अब।
पैसा हरायो भनेर भिडियो बनाएर बस्नु नि, त्यत्रो पैसा झुट बोलेको जस्तै हुन्छ। आज दिन्छु भोलि दिन्छु भन्दै झन् त्यत्रो पैसा दिने भनेर निकाल्न लागेर त ब्यागमा राख्न दिनुपर्छ नि। 20-20 हजार हरायो रे। ल भिडियो चाहिँ खिच्नु होइन है, जे पाइ त्यही राख्ने बस्नु होइन फेरि।
भिडियोमा भन्दा चाहिँ के हुन्छ?
पैसा हराउने मान्छे आफै अब मैले पैसा हरायो भनेर त्यहाँ ऊ दिन्छ होला नि त भने मैले भेटेको छ भनेर
भिडियो बनाउनु हुन्न
किन बनाउनु पर्यो नि मान्छेलाई देखोस् भनेर। आफै हराउने, मैले हराएको भए के गर्छ तपाईँले? त्यत्रो पैसा 20,000 भनेको कम त। एक रुपियाँ हराउँदा पनि यहाँ कस्तो हुन्छ अनि 20-20 हजार। के गर्दै यार, रिस उठिरहेको बेलामा यहाँ कामेर आइसक्यो है फेरि।
साथीहरू हाम्रो चाहिँ 20,000 पैसा हरायो।
हरायो अनि भेटेर ल्याइदिनु भन न, 20,000 दिनु भन।
भिडियो गर,
टेन्सन मात्र यतिकै यहाँ अहिले दिनुपर्ने पैसाहरू
मैले जानी जानी हराएको हो त त्यत्रो पैसा।
त्यो पैसा हराउने भन्दै अनि होइन फेरि त्यो क्यामेरा त त्यत्रो पैसा हराएर अझै कुनै टेन्सन छैन, मतलब छैन आफ्नो।
सिँगान आयो सानो। ए त्यत्रो पैसा हराउँदा चाहिँ तिमीलाई मात्रै टेन्सन हुन्छ?
टेन्सन भएको मान्छे त क्या क्यामेरा देखाएर बसेको र? मलाई त हो नि अहिले माग्न आउने मान्छे।
थाहा पेर त माग्न त आउँछ नि,
अनि थाहा भइसकेपछि दिनु पर्दैन त मान्छेको। कहाँबाट ल्याइदिने मैले?
दिन्छु त नि।
कहाँको पैसा दियो? त्यो लुगा कहिले अहिले बेच्न सकिन्छ? त्यत्रो लुगा ल्याएर आएको छ त आज।
ल नरिसाउ बुढी नरिसाउ, मैले तिमीलाई जिस्काएको मात्र हो, रुनु पर्दैन। मैले पैसा निकालेको छैन। ल मैले पैसा निकालेको छैन, मैले भिडियो बनाएको।
तिम्रो रियाक्सन कस्तो हुँदो रहेछ भनेर भिडियो बनाएको मैले। नरु के नरु,
यत्रो पैसा हरायो भन्दाखेरि रियाक्सन
मैले तिमीलाई जिस्काउन
ए, यत्रो हराउँदाखेरि कस्तो हुन्छ, 20-20 हजार निकाल्यो, 20-20 हजार हरायो।
उता मेरो मोबाइल ब्याङ्किङ नै चलेन क्या, पैसा निकाल्ने भनेको त त्यो दाइले त दिइसकेको थियो नि, अनि मोबाइल ब्याङ्किङ नै नचलेपछि त कहाँ।
अनि अहिले चाहिने चाहिँ कहाँबाट निकालिदिने?
त्यहाँ अब म माथितिर खोज्छु नि त। साथीहरू दामी भयो है, दामी भयो। बुढीलाई चाहिँ सरी, मैले तिम्रो रियाक्सन हेर्नको लागि त्यही भएर मैले नभनेको तिमीलाई गाडीमा पनि पैसा निकाल्यो भनेर। सानो मम्मी नरुनुस् भन, मम्मी रुयो हेर। ल ल सरी ल। मुनालाई होलसेल गएको भएर चाहिँ अलिकति फाइदा उठाउन सकेँ। So thank you so much सम्पूर्णलाई। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। सरी है सरी, नरिसाउ, रुको भनेर फकाइरहेछ क्या आमा चाहिँ, रुको भनेर छोरीले। Okay, thank you so much, love you all, bye. मैले धेरै पछि प्र्याङ्क गरेको हो नि, गाली नगर्नु होला।